अब ज्योतिर्लिङ्ग, पशुपति त ज्योतिर्लिङ्ग, ज्योतिर्लिङ्गमा पनि पहिलो ज्योतिर्लिङ्ग, आद्य ज्योतिर्लिङ्ग जो शिव महापुराणले स्पष्ट भनेको छ। ज्योतिर्लिङ्ग भनेको चाहिँ शिवजी लिङ्गस्थानी हुन्, तर आकार नलिने हुँदा ज्योतिको रूपमा प्रकट भएको लिङ्ग हो। भन्न पनि शिव महापुराणले लिङ्ग नभनिकन एउटा ज्योतिको मुस्लो देखा पर्यो भन्छ। सृष्टिको सुरुमा एउटा ज्योतिको मुस्लोको रूपमा शिवजी प्रकट भए, त्यही हो शिवजी। यदि अब ज्योतिर्लिङ्गको स्वरूप हुँदैन, मैले यहाँलाई भने भर्खरै म भारतका द्वादश ज्योतिर्लिङ्गमध्ये 11वटा ज्योतिर्लिङ्ग दर्शन गरेर तीर्थयात्राबाट फेरेको छु। भारतका कुनै पनि ज्योतिर्लिङ्गहरू ती जो छन् तिनीहरू मुखलिङ्ग छैनन्। अब ज्योति ज्योतिको रूपमा प्रकट हुने हुनाले यहीँ रहिरहने कुरा पनि भएन। कुनै बेला प्रकट भएपछि त्यो लिङ्ग कहाँ गयो त भन्दा जमिनमा दब्यो। हाम्रा पुराणले वंशावलीले पनि त्यही भन्छन् पशुपतिको कुरा गर्दा। अब जहाँसम्म अब अहिले पञ्चमुखी शिवलिङ्गको कुरा छ, पशुपतिमा चारतिर चारवटा मुख, आफ्नो आफ्नो नाम छन्। ईशानको माथि पूजा हुन्छ, अनि तल पनि यहाँहरूलाई थाहा छ कालाग्नि रुद्र भनेर। अब तान्त्रिकहरूले विशेष गरेर शाक्तहरूले 6वटा मुखको पूजा गर्ने, अरूले 5वटा मुखको पूजा गर्ने, अनि कसैले चाहिँ अब भक्तहरूले चाहिँ 4वटा मुखमै देख्ने। त्यसमा पनि विशेष गरेर पश्चिमी ढोका चाहिँ प्रायः पशुपतिको खुल्छ। शिवजी चाहिँ विशेष गरी पशुपति चाहिँ पश्चिमी ढोकामा छन् भनेर पश्चिम ढोकातिर पूजा गर्ने। मूल भट्टले पनि पश्चिम मुखलाई चाहिँ ज्यादा पूजा गर्ने, अरू मुखका नि पुजारी छन्, हाम्रो त्यही नै चलेको हो। यहाँले सोध्नुभयो शिव र शक्तिको कुरा। अब हाम्रा चिन्तकहरूले, हाम्रा ऋषिमुनिहरूले उहिले भनिसकेका छन्, शिव र शक्ति अथवा यो दुईटा तत्त्व भएन भने संसारको सृष्टि पनि हुँदैन, विनाश पनि हुँदैन। त्यसैले अब शाक्त दर्शनमा यहाँलाई त मैले के भन्ने, शक्ति बिनाको शिव सब समान हुन्छ भनेकै छ। शक्ति बिना शिवे सुस्के नाम नाम न विद्यते, होइन, सब समान हुन्छ। त्यहाँ शिव र शक्तिको दुइटै पूजा हुन्छ। श्रीयन्त्र बनाएर त्यहाँ पूजा हुन्छ ईशानमा। अब त्यो त भट्टजीहरूले ढोका बन्द गरेर श्रीयन्त्रको चित्र बनाएर चन्दनले अनि तपाईँको यो कुशको जराले बनाएर पूजा गर्नुहुन्छ। र त्यो शिव र शक्तिको, जहाँ शिवको पूजा हुन्छ त्यहाँ शक्तिको पनि पूजा हुन्छ, किनभने शिव र शक्ति सँगै आउँछ र सृष्टि पनि शिव र शक्ति दुइटै नभइकन सम्भव छैन। त्यही हिसाबले पञ्चमुखी शिवलिङ्ग भए पनि हाम्रो जुन दर्शन त त्यहीँ गर्छौँ हामीले, पञ्चमुखी शिवलिङ्गकै दर्शन गरे पनि त्यहाँ चाहिँ ज्योतिर्लिङ्ग भएको हुनाले ज्योतिर्लिङ्गको दर्शन हो। तर ज्योतिर्लिङ्ग खोइ त तैँले भनेको ज्योति भन्दा ज्योति भनेको त्यो रहिरहने होइन, प्रकट हुने र हराउने हुनाले त्यहीँभित्र दब्यो, हामीले त्यो भन्नु पर्यो।